भारतका प्रधानमन्त्रीले हिजो अस्ति 29 तारिक सिक्किमलाई र सिक्किमे जनतालाई सम्बोधन गर्दाखेरि सिक्किमका मुख्यमन्त्री तामाङजी मेरा प्रिय मित्र भनेपछि कुरा सकिगयो कि सकिगेन? हिजो अस्ति 29 तारिक प्रधानमन्त्री महोदय आउन सक्नु भएन वेदरको कारणले गर्दा, र यो कसैले पनि सक्दैन, किनभने यो प्रकृतिसँग कसैले पनि खेलबाड गर्दा हुँदैन। र भारतका प्रधानमन्त्री महोदयले तपाईहरुले सबैले देखेकै हो भिडियो मार्फत सिक्किमका मुख्यमन्त्रीलाई सिक्किमको मुख्यमन्त्री तामाङजी मेरा मित्र भनेपछि यहाँ सिक्किममा त थुप्रोजना मान्छे ढलेको मैले त बुझेर आज 3-4 दिनको बादमा म त यहाँ बसिगएको। तामाङजी मेरा मित्र भनेपछि त यी 3-4 जना कोनि के के पार्टीका नेता त पुग्लु पुग्लु ढलेर बेलुका अलिकति सेवा सेरगेम पनि गरेको कुरो आयो। र प्रधानमन्त्रीले तामाङजी मेरा मित्र भनेपछि सिक्किममा एक दुईजना गद्दारहरूले पीएस गोले साहबलाई दुष्ट देख्दा अनि एसकेएम पार्टीलाई दुष्ट देख्दाखेरि यहाँ केही पनि हुनेवाला छैन। भारतको प्रधानमन्त्रीले सिक्किमको मुख्यमन्त्रीलाई आफ्नो साथीभाइ जस्तो गरेर मेरा मित्र भनेर चाहिँ संसारले मानेको प्रधानमन्त्री, संसारको 4 नम्बरमा आउँछ प्रधानमन्त्री, उहाँको नाम, त्यस्तो प्रधानमन्त्रीले सिक्किमको मुख्यमन्त्रीलाई तामाङजी मेरो मित्र भनेपछि यहाँ एक दुईजना पीएस गोले साहब मन नपराउने, एसकेएम पार्टी मन नपराउने दुष्टहरूको चाहिँ यहाँ केही पनि लाग्दैन, केही लाग्दैन। यी व्यक्तिहरूको न 18मा लाग्यो, न 19मा लाग्यो, न 24मा लाग्यो, न 29मा नि लाग्छ, न 34मा पनि लाग्छ। यस्ता व्यक्तिहरूले पीएस गोले साहबसँग र भारतको प्रधानमन्त्रीसँग खेलबाड नगरेको राम्रो हो। म बिस्तारै भन्दै लान्छु। भारतको प्रधानमन्त्री वेदरको कारणले गर्दा, फगी लागेका कारणले गर्दा कलकत्ताबाट चाहिँ सिक्किम आउन सक्नु भएन। तर सिक्किममा चाहिँ भात खाने मान्छे भन्दा आछी खाने बेसी मान्छे रहेछ। त्यो मान्छेहरूले चाहिँ के भने भन्नुहोस् त, प्रधानमन्त्री नआएकोमा कति साह्रो खिल्ली उडायो, कति साह्रो खिल्ली उडायो, के के लेख्यो, के के लेख्यो, के के भन्यो। त्यो फोनमा एउटा एआई के कोनि के हुन्छ र त्यसले कस्तो कस्तो बनायो, को को उड्दै गरेको बनायो, को को हिँड्दै गरेको बनायो। तर क्षणभरका लागि मात्रै हो साथी हो, कर काट्दैन। सिक्किमको मुख्यमन्त्रीलाई भारतको मुख्यमन्त्रीले मेरा मित्र भनेर सम्बोधन गरेपछि तिमीहरू जस्तो गधारको यहाँ केही लाग्नेवाला छैन। अनि हिजो अस्ति एउटा क्याबको प्रवक्ता हो कि सोसियल मिडिया हो कि कार्यकर्ता हो कि के हो म त्यो जान्दिन। त्यो भाइले के भन्दै थियो भन्नुहोस् त, कञ्चनजङ्घा बाँच्नुपर्छ, कञ्चनजङ्घा बाँच्नुपर्छ भन्दै थियो। एसकेएम सरकारले कञ्चनजङ्घा खाएको छैन भाइ, यहाँ खाएको छैन। कञ्चनजङ्घा जिउँदो छ कि एसकेएम पार्टीले खाएको छ भन्ने कुरा चाहिँ तिमी पेलिङमा गएर हेर, पारिपट्टि फर्केर हेर्नु। कञ्चनजङ्घा तिम्रो आँखा फुटेको छैन भने चाहिँ कञ्चनजङ्घा छ कि छैन भन्ने कुरा देखिन्छ। उदुङ न पुदुङ घरमा मुसा रुँदै होला, भिडियो नगर्नु भाइ। कञ्चनजङ्घा के गर्यो एसकेएम सरकारले? कतिवटा सरकार आए कञ्चनजङ्घालाई कसैले टचर गरेको छैन। यस्तो बकम फुसे गरेर कुरा गरेर मिडियामा तिमी भाइरल हुने कोसिस नगर्नु। कञ्चनजङ्घा बाँच्नुपर्छ अरे, के एसकेएम सरकारले कञ्चनजङ्घा मारेको छ यहाँ? पेलिङमा गएर हेर त पारिपट्टि, अहिले यो उग्रेको टाइममा मुद्दा बेगरको व्यक्ति भन्छ यस्तोलाई। अनि यो भाइले के भन्दै थियो, अनि के भन्दै थियो भन्नुहोस् त, टिस्टा रङ्गित बाँच्नुपर्छ भन्छ। टिस्टा रङ्गित बाँचेको छ कि मरेको छ? अहिले गएर हामफाल त खोलामा, खोलाले बगाएन छ भने चाहिँ अनि टिस्टा मरेको भन्नुला। टिस्टा बाँच्नुपर्छ अरे। टिस्टा रङ्गितलाई के एसकेएम सरकारले पिएको छ, खाएको छ? पीएस गोले साहबले टिस्टा रङ्गित के गरेको छ? टिस्टा रङ्गित बाँच्नुपर्छ अरे। कसले टिस्टा रङ्गित मर्नुपर्छ भनेको छ? बाँच्नु त पर्छ त। त्यो भाइलाई भन्दैछु म, टिस्टा रङ्गित बाँचेको छ कि मरेको छ, गएर पसेर मात्रै हेरिहेर त लु, हेरिहेर त लु, आजै गएर, अहिले गएर किनारमा मात्रै गइते मात्रै हेर त तिम्रो हालत के बनाउँदो रहेछ टिस्टाले। यस्ता विभिन्न किसिमका बगमफुसे कुरा गरेर जनतालाई केही हुनेवाला छैन, केही हुनेवाला छैन। तिमी त एउटा भुसुना हो, तिमीहरूले केही गर्न सक्दैनौ। सिक्किममा नाम चलेको व्यक्ति longest chief minister of India Pawan Kumar Chamling जस्तो मान्छेले त एसकेएम सरकारलाई केही गर्न सकेन भनेपछि तिमीहरू जस्तो भुसुना राजनीतिको र पनि नजान्ने व्यक्तिले जोरी हुन खोज्नु, चोरीफोरी नदेखाउनु एसकेएम सरकारसँग। अहिले घरमा गएर हेर्दाखेरि तिमीहरूको घरमा मुसार हुँदै होला, ती नाना नानी स्याहार्नु भनेर मैले अस्ति नै भनेको। यो क्याप पार्टी र एसडीएफ पार्टी स्याहारेर तिमीहरू उँभो लाग्दौ न। मैले अर्ती दिएको, गाली गरेर नभन्नु, मैले अर्ती दिएको भाइ हो, कर काट्दैन। यहाँ कस्ता कस्ता मान्छेले कर काटेको छैन। चामलिङको माइलो छोरो ल्यापटपको पैसा, कम्प्युटरको पैसा 1 करोड 77 लाख खाएर गएर सिक्किम फर्केको छैन। पवन कुमार चामलिङ अहिले उहाँ बाहिर बाहिर जाँदै मिडियामा बोल्दैछन्, उनले यहाँ सकेको छैन भने तिमीहरू जस्तो भाइ नताम्सिनु, यहाँ केही पनि हुनेवाला छैन। र अब भने म मेरो सब्जेक्टमा जान चाहन्छु। 2 तारिक जुन, आज 2 तारिक जुन भनेको चाहिँ हामीले चाहिँ घरमा बत्ती बाल्नुपर्ने दिन हो यो दिन। किन भन्नुहोस् त, 2 तारिक जुनको दिन एसकेएम पार्टीले 2 खेपको सरकार बनाएको दिन हो आज। पोहोर आजको दिन तपाईँ हाम्रो घरमा बिहानदेखि भोकै तपाईँहरूको इभीएम मेसिन कहाँ कहाँ राखेको थियो त्यो त्यो जग्गामा गएर हामीले हर्ष मनाएको दिन हो आज 2 तारिक जुन। एसकेएम पार्टीले 31 सिट ल्याएर 2 खेपको सरकारमा पुगेको हो। अनि सरकारलाई तपाईँको सरकार बसेको दिन चाहिँ 10 तारिक जुन हो। आज चाहिँ हामीले जितेको दिन हो। सरकारले शपथ ग्रहण गरेको दिन चाहिँ अब 10 तारिक हो। आजको दिन तपाईँ हाम्रो घरमा राम जन्मेको दिन हो, कृष्ण भगवान जन्मेको दिन हो, यीशु ख्रीष्ट जन्मेको दिन हो, बुद्ध भगवान जन्मेको दिन हो। आजको दिन भनेपछि 2 तारिक जुनको दिन एसकेएम पार्टीले दोस्रो पल्टको लागि सरकार बनाउनका लागि सिक्किमे जनताले जनमत दिएर 31 सिटको सरकार बनाइएको दिन हो आज, आजको दिन। अनि पोहोर आजको दिन 2 तारिक जुनको दिन यदि केही कैफत भएर सिक्किमे जनता रिसाएर एसडीएफ पार्टीको सरकार बनाएको थियो भने आज एसकेएम पार्टीका कार्यकर्ताहरूको कतिजनाको एक वर्षको पिण्ड चल्थ्यो, पिण्ड चलाउँथ्यो एसडीएफ पार्टीले। कहिले? पोहोर जुन 2 तारिक झुकिएर एसडीएफ पार्टीले सरकार गरेको थियो भने आज एक वर्ष पुग्यो, तपाई हाम्रो कतिजनाको पिण्ड चल्ने थियो। भन्नुको तात्पर्य कतिजनालाई मार्थ्यो, कतिजनालाई परलोक बार्थ्यो। पहिला 2024 मा पनि, पहिला 2019 मा पनि मान्छे ल्याएर होटेल होटेलमा नराखेको होइन, नराखेको होइन। त्यही एसडीएफ पार्टीको खेमा हो यो क्याप पार्टी भन्ने पनि, यो क्याप पार्टी भन्ने पनि त्यही एसडीएफ पार्टीको खेमा हो। यसको पनि राम्रो छैन, यसको पनि राम्रो छैन, यसको पनि नतिजा राम्रो छैन, त्यही चामलिङकै खेमा हो। र 2 तारिक जुनको दिन एसडीएफले जितेको भए के हुन्थ्यो यो पनि मैले भन्दै। किन भन्न मलाई कर लाग्यो भने 1999मा गाईको थुन काटेको, मान्छेको घर डढेलो लगाएको, अनि कतिजनालाई मारेको थियो नि त्यो एसडीएफ पार्टीले जितेर। र यो कुरा मलाई अहिले भन्न कर लाग्यो, कर लाग्यो, कर लाग्यो। र एक दुईजना वामपन्थीहरूले भन्दै थिए हिजोअस्ति 29 तारिक मेको दिन प्रधानमन्त्री आउने हुँदा चाहिँ सिक्किम सरकारले चाहिँ अगातै खर्च गर्यो अरे बाबा ठाकुरे। प्रधानमन्त्री आउने हुँदा चाहिँ के गर्यो अरे सिक्किम सरकारले? अगातै अगातै अगातै, ए बाबा ठाकुरे कति खर्च गर्यो अरे। त्यस्तो खर्च गरेको छैन, त्यस्तो खर्च गरेको छैन।
16 तारिकदेखि 29 तारिकसम्म अलिअलि भात बाँडेको हो। त्यो पनि एक दिन एउटा एमएलएले, अर्को दिन एउटा एमएलएले, अर्को दिन एउटा मन्त्रीले, त्यसरी पो भात बाँडेको त हौ। यहाँ त एमएलए पो रुखिएका छन् त। त्यसरी भात बाँडेको, त्यसरी खर्च गरेको। अनि खर्च हुन्छ कि हुँदैन? तपाईहरुले मेरा कुरा कान खोलेर सुन्नुहोस्। आगो बाल्दा के चाहिन्छ? दाउरा चाहिन्छ। गाडी चलाउँदा के चाहिन्छ? तेल चाहिन्छ। सिलिन्डर चलाउँदा के चाहिन्छ? ग्यास चाहिन्छ। भित्र ग्यास त्यो चाहिन्छ। फोन गर्दा के गर्दा के चाहिन्छ? पैसा चाहिन्छ। भने होइन, त्यत्रो प्रोग्राम गर्दाखेरि खर्च त लाग्छ त हो। अनि ए कस्तो खालको लाटा हौ ए बाबा ठाकुरे, लाग्छ त खर्च त अलिअलि। श्राद्ध गर्दा लाग्छ, यसो चिन्ता गर्दा लाग्छ, हस्पिटल जाँदा लाग्छ, त्यहाँ हस्पिटलमा गभर्मेन्टबाट दिने दबाई छैन भने फाल्टो किन्नु पर्यो, लाग्छ नि खर्च। भने त्यत्रो भारतको प्रधानमन्त्री, विश्वले मानेको प्रधानमन्त्री आउँदाखेरि अलिअलि खर्च हुन्छ। अनि खर्च नगर्नका लागि चाहिँ के गरेर बस्नुपर्छ भने आँखा चिम गरेर यो नाक पनि यसो थुनेर तपस्या गरेर बस्नुपर्छ। खर्च गर्नु नगर्नु हो भने चाहिँ अलिअलि यताउता हल्लियो कि त खर्च लागिजान्छ, अलिकति हल्लियो कि त खर्च लाग्छ नि त। खर्चै नगर्नु हो भने चाहिँ तपस्या गरेर ऋषिमुनिहरू जस्तो नाक थुनेर बस्दा हुन्छ। लु मैले यो कुरा भन्दै तपाईँहरूलाई कस्तो लाग्छ? कस्तो लाग्छ? मैले यो भन्दै खर्चै नगर्नु, एक रुपियाँ खर्च नगर्नु हो भने चाहिँ तपस्या बस्दा हुन्छ, नाकमुख थुनेर त्यसरी बस्दा हुन्छ। अनि अलिकति हल्लियो चकचकायो भने खर्चै लाग्छ। लो यो पनि भयो। अनि यहाँ सिक्किम विरोधी तत्त्वहरूले अनि सिक्किमे जनताका विरोधी तत्त्वहरूले प्रधानमन्त्री मोदी साहब यहाँ आउन सक्नु भएन वेदरका कारणले, त्यसमा पनि के गर्यो? खिल्ली उडायो। राम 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 राम, ए बाबा ठाकुरे, हेत्तेरिका मान्छे कुन दुनियाँमा छ भगवान? प्रधानमन्त्रीको खिल्ली उडाउनु भनेपछि हेत्तेरिका, भारतको प्रधानमन्त्री कस्तो हो? जुनसुकै पार्टीको होस्, भरे यहाँ एउटाले मलाई भन्ला बीजेपीको हो त भनेर भन्छ, फेरि कुन चाहिँ अहिले लेख्छ यहाँ, जुनसुकै पार्टीको प्रधानमन्त्री होस् तर के हो? विश्वले मानेको भारतको प्रधानमन्त्री हो, भारतको प्रधानमन्त्री हो, जुनसुकै पार्टीको होस्, हामीलाई सरोकार छैन। तर तिमीहरू जस्तो एसकेएम को मुख्यमन्त्रीलाई नाना थरी भन्न चाहिँ हामी जान्दैनौँ। तिमीहरूको चाहिँ यो फुस्किएको छ र आज मुख्यमन्त्रीलाई त भन्यो भन्यो, तर भारतको प्रधानमन्त्रीलाई पनि यहाँनिर खिल्ली उडायो। म त आउन सकिनँ भन्दै एआईले त्यहाँ कता कता उडाउँदै गरेको पनि देखिन्थ्यो। साथी हो, यस्तो नगर्नु, यस्तो नगर्नु, राम्रो भन्दैन मान्छेले, राम्रो भन्दैन है साथी हो। मैले भने जुनसुकै पार्टीको होस्, प्रधानमन्त्री भारतको, हामीले सुरक्षा गर्नुपर्छ, हामीले माया गर्नुपर्छ, हामीसँग चाहिँ त्यस्तो छ मन। तर तिमीहरूले त सिक्किमको मुख्यमन्त्रीलाई त काँचै खाउला जस्तो गर्छ। यस्तो मुख्यमन्त्री पाउनका लागि चाहिँ अहिले खोलामा गएर त्यो दर्शन ढुङ्गामा टाउको ठटाउनुपर्छ। यस्तो मुख्यमन्त्री पाउँदैन सिक्किमले, पाउँदैन। कतिवटा कुरामा के के लेख्छन् मान्छेले, यो जम्मै कुरा म यहाँ भन्न मिल्दैन, यो सोसियल मिडिया हो, यसमा मैले जम्मै थोक भन्न मिल्दैन, लामो भएर जान्छ। तर म कुनै दिन भन्दै जान्छु, भन्दै जान्छु। म 2017 देखि भन्दै र बोल्दै गरेर आएको मान्छे हो। मेरो पछाडि जोसुकैले जेसुकै भनोस्, यहाँ मुनि कमेन्ट जेसुकै लेखोस्, जेसुकै लेखोस्, मलाई वास्ता छैन। म पचेर आएको मान्छे, म कुटाई खाई लडी बढी एसडीएफले मारी फ्याँकी जान्दो गरी सलाद गरिवरी सकेको मान्छे हो म। त्यस्तो खालको त्यो डराउने जर थेरुवा खालको चापागाई होइन। म जस्तो देख्छु त्यस्तै बोलिदिन्छु। अनि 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 यहाँ कस्ता मान्छेले चाहिँ, कस्ता कस्ता मान्छेले चाहिँ खिल्ली उडायो भन्नुहोस् त। सबैले उडाएको छैन है, सबैले खिल्ली उडाएको छैन। त्यो जनसैलाब देखेर त मोदी साहब छक्क पर्नु भएको छ भिडियोमा। आमामामामा, त्यस्तो जनसैलाब उर्लिएको थियो, त्यस्तो मान्छे एसकेएम पार्टीको मान्छे माथि गएको छ भनेपछि सरकारलाई यहाँ के खोन्दा दोष लगाउँदैछ मान्छेले?
त्यो मान्छे त जम्मै पार्टीको मान्छे गएको छ माथि। लु त्यसमा 10% फाल्टु थियो भने पनि त 90% एसकेएम पार्टीको मान्छे गएको छ। त्यत्रो मान्छे सरकारको पक्षमा छ। पछि यहाँ अहिले दुनियाँभर गोले साहबलाई विभिन्न किसिमको कुरा लेखेर दुनियाँभर बोल्दाखेरि भाइ हो राम्रो हुँदैन, राम्रो हुनेवाला छैन। अनि कस्ता मान्छेले चाहिँ खिल्ली उडाए? जोसुकैले उडाएनन्, सज्जन व्यक्तिले उडाएनन्, कसले उडायो त भन्दाखेरि बौलाले उडायो, चोरले उडायो, बलात्कारीले उडायो, भ्रष्टाचारीले उडायो, अनि पागलपन भएका विपक्षीका मान्छेले पीएस गोले साहबको र मोदी साहबको खिल्ली उडाएको छ। तिमीहरूलाई राम्रो हुनेवाला छैन, राम्रो हुँदैन, राम्रो हुनेवाला पिट्टिकै पनि छैन। अरे भारतको प्रधानमन्त्री आज सिक्किमको दरवाजासम्म आएर यो अलिकति एक भित्ताको बाटोमा यहाँको प्रकृतिले उहाँलाई आउन नदिएपछि यहाँ खिल्ली उडाइरहने काम के छ? पीएस गोलेको के गल्ती छ त्यहाँनिर? के गल्ती छ? सिक्किमको मुख्यमन्त्री तामाङजीले मलाई दुई खेप निम्तो दिएको भनेर उहाँले तपाईँहरूको अगाडि भनिराख्नु भएको छ पछि स्पष्टसँगले अरे पनि होइन, पहिलाको जस्तो मिडियामा तपाईँको पेपरमा लेखेर पनि होइन, उहाँले साक्षित भनिरहनु भएको छ त। मलाई तामाङजीले निम्तो पठाएको थियो, दुई खेप म आउन यहाँ आएको भनेर भनिरहनु भएको छ। त्यति गर्दा गर्दा त्यत्रो साक्षित आँखा गवाई हुँदा हुँदै पनि आज सरकार विफल हुन्छ भनेको होला। के तिमीहरूले सरकार विफल पार्न सक्छौ? नाप्तौ र कस्ता मान्छेले? अरे सज्जन मान्छेलाई मैले भनिनँ है, मैले अघि भने नि, बौला, चोर, भ्रष्टाचारी, अत्याचारी, आतंकवादी, पागल मान्छेहरूले चाहिँ त्यस्तो लेख्यो, त्यस्तो खिल्ली उडायो। तर उडाइरहोस्, सिक्किमको मुख्यमन्त्रीको त खिल्ली कहिले पो नउडाएको थियो र? 2009 देखि उडाएको हो, उडाएको हो 2009 देखि सिक्किमको मुख्यमन्त्रीलाई। एडकको सरकार यो 6 महिनादेखि गोलेले सरकारै गर्न सक्दैन भन्ने व्यक्तिहरू पनि सिक्किममा अहिले जिउँदो मुर्दा भएर बसिरहेको छ। पीएस गोलेले 6 महिना सरकार चलाउँदैन भनेर भन्ने मान्छे अहिले पिनमा मुख लाएर बसिरहेको छ कि छैन? र उपरवालेले साथ राखिदिएको मान्छेलाई मानव जातिले टक्कर दिँदा हुँदैन, टक्कर हुँदैन, टक्कर दिँदा केही हुनेवाला छैन। र मिडियामा बोल्नुपर्छ, विपक्षीको ठुलो रोल हुन्छ, विपक्षी पार्टीको सबैभन्दा ठुलो रोल हुन्छ, तर रोल खेल्न जान्नुपर्छ विपक्षी पार्टीले, खास मुद्दा जनतामा पुर्याउनुपर्छ। तर यस्तो विभिन्न किसिमको ओह कञ्चनजङ्घा उडायो, कोनिके टिस्टा उडायो, हो यस्ता कुरा चाहिँ नगरेको राम्रो। र मुख्यमन्त्रीलाई, प्रधानमन्त्रीलाई खिल्ली उडाउने व्यक्तिको पनि मैले तपाईँहरूको सामनेमा कुरा राखिदिएँ। र आज मैले यही कुरा लिएर, मलाई पचेको थिएन, यही कुरा लिएर तपाईँहरूको सामनेमा आएको थिएँ। र फेरि हप्ता दिन पछाडि कस्ता कस्ता म कुराहरू भेट्छु त्यस विषयमा तपाईँहरूको सामनेमा आउनेछु भन्दै आजको निम्ति चाहिँ बिदा लिन चाहन्छु। जय सिक्किम, जय सिक्किमे जनता, जय पीएस गोले साहब।